आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। कर्मचारी मित्रहरूलाई यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्दै
कार्यालयका सचिवज्यूहरू, राष्ट्रिय योजना आयोगका सचिवज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूको प्रमुख राजनीतिक सल्लाहकारज्यू, सामाजिक सुरक्षा कोष तथा राष्ट्रिय व्यावसायिक तालिम प्रशिक्षण प्रतिष्ठानका प्रमुखज्यू र टिम लिडरज्यूहरू, कर्मचारी मित्रहरू तथा कार्तिक 18 गते अर्थात् आजकै दिन भएको थियो। वैदेशिक रोजगार बोर्डको सचिवालयको 18 वर्षको यो विदेशी जेलमा रहेका श्रमिकको लागि कानुन।
हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो 18औं स्थापना दिवस भएको उपलक्ष्यमा यस वैदेशिक रोजगार बोर्डको 18औं स्थापना दिवस कार्यक्रमका विशिष्ट अतिथि नेपाल सरकारका मुख्य सचिवज्यू, कार्यक्रमका अध्यक्ष श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिवज्यू, नेपालका सचिवज्यूहरू, प्रमुख सल्लाहकारज्यूहरू, सल्लाहकारज्यू तथा प्रमुख स्वकीय सचिवज्यूहरू, वैदेशिक रोजगार बोर्डका सदस्यज्यूहरू, साझेदार एवं सरोकारवाला सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरू, कर्मचारी, पत्रकार तथा सुरक्षाकर्मी मित्रहरू एवं उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन गर्दछु। आज वैदेशिक रोजगार बोर्डको आफ्नो 18औं वार्षिक उत्सवको यस पावन अवसरमा म सम्पूर्ण नेपाली श्रमिक वर्ग, उनीहरूको परिवारजन तथा श्रम आप्रवासन सरोकारवाला सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु तथा हालसम्म वैदेशिक रोजगारको सिलसिलामा मृत्यु भएका श्रमिकका परिवारहरूमा हार्दिक संवेदना व्यक्त गर्दै घाइते श्रमिकहरूलाई समेत स्मरण गर्दछु। नेपालको संविधानले वैदेशिक रोजगारलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित बनाउन राज्यलाई प्रष्ट दायित्व प्रदान गरेको छ। संविधानको मर्म अनुसार राज्यले बाध्यतावश हुने वैदेशिक रोजगारीलाई न्यूनीकरण गर्दै विदेश जानुपर्ने जनशक्तिलाई सुशिक्षित, सचेत र दक्ष बनाएर मात्रै पठाउने तथा वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगानी गर्न प्रोत्साहन गर्ने नीति अवलम्बन गरेको छ। संवैधानिक मर्म र राष्ट्रिय आप्रवासन नीति 2082लाई आत्मसात गर्दै वैदेशिक रोजगारीलाई सुरक्षित, भरपर्दो र मर्यादित बनाउन, श्रमिकका हक अधिकारको प्रत्याभूति गर्न तथा कल्याणका कार्यक्रमहरू प्रभावकारी रूपमा कार्यान्वयन गर्न वैदेशिक रोजगार बोर्डले विगत 18 वर्षमा उल्लेखनीय उपलब्धिहरू हासिल गरेको छ। वैदेशिक रोजगारमा जाने नेपालीहरूलाई सिपयुक्त र प्रतिस्पर्धी बनाउन बोर्डले सञ्चालन गरेको निशुल्क सिप विकास तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रमहरू अत्यन्त प्रभावकारी बनेका छन्। रोजगारीकै क्रममा देखिने कानुनी उल्झन सुल्झाउनका लागि प्रदान गरिएका कानुनी सहायता, अङ्गभङ्ग, बिरामी तथा मृत्युवरण गर्दा परिवारजनलाई दिइने आर्थिक सहायता, मृत्यु पश्चातको शव ढुवानी एवं व्यवस्थापनमा राजदूतावास नियोगसँग गरिएको समन्वय संवेदनशील एवं प्रशंसनीय छ। यद्यपि वैदेशिक रोजगारीलाई थप सुरक्षित, मर्यादित एवं व्यवस्थित बनाउन सिप विकास एवं क्षमता अभिवृद्धिका कार्यक्रमको दायरा बढाउन आवश्यक देख्दछु। वैदेशिक रोजगारीमा उत्पन्न हुने समस्या समाधानका लागि बोर्डले सुरु गरेको समाधान कल सेन्टर र टेलिमेडिसिन सेवा श्रमिक हितका दृष्टिले अत्यन्त उपयोगी र जीवनपरक पहलका रूपमा देखिएका छन् तथा सचेतनामूलक रेडियो तथा टेलिभिजन कार्यक्रमको निरन्तरताले सुरक्षित आप्रवासन संस्कृतिको निर्माणमा ठोस योगदान पुर्याएको छ। यसैगरी सबै कल्याणकारी सेवाहरू पूर्ण रूपमा अनलाइन प्रणाली मार्फत उपलब्ध गराएर सेवामा सेवाग्राहीको पहुँच सहज, सरल, पारदर्शी र छरितो बनाई डिजिटल सुशासन प्रवर्धनतर्फ बोर्डले चलेका कदमहरू प्रशंसनीय छन्। बोर्डको वार्षिक प्रगति सन्तोषजनक देखियो। यद्यपि बेरोजु व्यवस्थापनतर्फ ध्यान दिई आर्थिक कार्यप्रणाली थप प्रभावकारी बनाउन निर्देशन समेत गर्दछु। साथै यस आर्थिक वर्षको लागि तर्जुमा गरिएका कार्यक्रमहरूको प्रभावकारी एवं पारदर्शी कार्यान्वयनका लागि शुभेच्छा प्रकट गर्दछु। म यस अवसरमा वैदेशिक रोजगारी बोर्डका सदस्यहरू, कार्यकारी निर्देशक, सचिवालयमा कार्यरत कर्मचारीहरू, मन्त्रालयका पदाधिकारीहरू, विकास साझेदार संस्था तथा कार्यक्रमसँग सम्बन्धित सबै पक्षलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईहरूको समर्पण, मेहनत र उत्तरदायित्वकै कारण आज बोर्ड राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विश्वसनीय संस्था बन्न सफल भएको छ। चेतनाको स्तरको वृद्धिसँगै नेपालको बदलिदो राजनीतिक परिवर्तन एवं अपेक्षालाई आत्मसात गर्न अबको चरणमा वैदेशिक रोजगारीको विकल्प स्वरूप स्वदेशमै सम्मानजनक रोजगारीका अवसरहरू सृजना गर्न सिपमा आधारित उद्यम र पुनः एकीकरणका कार्यक्रमहरूलाई विस्तार गर्न प्राथमिकता दिनुपर्दछ। विदेशबाट फर्किएका नागरिकहरूको अनुभव र पुँजीलाई उत्पादन, पर्यटन, कृषि र प्रविधिको क्षेत्रमा उपयोग गर्न नीतिगत र संरचनात्मक सुधारका कार्यहरू अगाडि बढाउनु पर्दछ। यसतर्फ मन्त्रालयलाई ठोस कार्ययोजना बनाई अगाडि बढ्न निर्देशन गर्दछु। साथै श्रम आप्रवासनका विभिन्न चरणहरूमा हुने शोषण, ठगीको नियन्त्रण र नियमन, आकर्षण, रोजगार गन्तव्य खोजी गर्दै वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित, भरपर्दो र क्रमशः निशुल्क गर्नेतर्फ नीतिगत पहलकदमी आवश्यक छ। वैदेशिक रोजगार प्रणालीलाई पारदर्शी, सरल, सहज, शर्तरहित, प्रविधि मैत्री र छरितो बनाई आप्रवासनबाट फर्किएका श्रमिकहरूको दिगो र सम्मानजनक पुनः एकीकरण गर्दै सामाजिक सुरक्षा सुनिश्चित गर्नेतर्फ अग्रसर हुन निर्देशन गर्दछु। अन्त्यमा देशका लागि पसिना बगाइरहनु भएका श्रमिक परिवार र मातृभूमिप्रति समर्पित सबै नेपाली श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई म गहिरो सम्मानका साथ नमन गर्छु। तपाईहरूको योगदानले हाम्रो अर्थतन्त्रलाई सशक्त बनाएको छ र विश्वमा नेपालको प्रतिष्ठा उच्चो पारेको छ। वैदेशिक रोजगार बोर्डको 18औं वार्षिक उत्सवले श्रमिक कल्याण, सुरक्षित आप्रवासन र दिगो रोजगारीका अभियानमा नयाँ उत्साह, प्रेरणा र जिम्मेवारी थपोस् भन्ने कामना गर्दछु। धन्यवाद।